मध्यपूर्व तनावले नेपालमा ग्यास अभाव भएको हल्ला चले पनि विराटनगरमा आत्तिनुपर्ने कुनै कारण नरहेको यहाँका उद्योगी तथा ग्यास विक्रेताहरू बताउँछन्। तर उपभोक्ता आफै त्रसित हुँदा थन्काएर राखेका पुराना सिलिन्डर साटेर ग्यासको अनावश्यक भण्डारण घरमा बढाइरहेको उनीहरूको बुझाइ छ, जसले गर्दा आम नागरिकमा ग्यासको अभाव भएको हल्ला पुगेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
कोशी ग्यास अप ग्रुपका महाप्रबन्धक सचित उपाध्यायका अनुसार अहिले पनि नेपाल आयल निगमले ग्यासको प्रडक्ट डेलिभरी अर्डर PDO जारी गरिरहेको छ। भारतबाट आयात हुनुपर्ने मात्रामा ग्यास आइरहेको छ, तर उद्योग परिसरमा भने म्याद नागेका पुराना सिलिन्डरको संख्या बढ्दै गएको छ। महाप्रबन्धक उपाध्यायका अनुसार पछिल्लो एक साताको अवधिमा म्याद नागेका 10% सिलिन्डर कम्पनीमा पुगेका छन्, जुन लामो अवधिमा घरमै थन्काएर राखेका सिलिन्डरहरू हुन्। नेपाल आयल निगम कोशी प्रादेशिक कार्यालय विराटनगरका प्रमुख पुष्कर कार्कीले दैनिक 20 बुलेट ग्यासको PDO जारी भइरहेको बताउनुभयो। उहाँले अहिलेसम्म उद्योगले ग्यास नपाएको कुनै पनि गुनासो सुनिएको छैन। कोशी प्रदेशका 5वटा ग्यास उद्योगले नेपाल आयल निगमको विराटनगर कार्यालयबाट PDO लिने गरेका छन्, जसमा कोशी, प्रिमा, शुभम, रिजालको र मारुति ग्यास उद्योग रहेका छन्। आयल निगमले दैनिक जारी गर्ने PDO अहिले पनि जारी भइरहेको बजारमा चलेको हल्ला जस्तो ग्यास अभाव हुन सक्ने सम्भावना नरहेको निगमका प्रादेशिक प्रबन्धक कार्कीको भनाइ छ।